नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि हिन्दूहरूको एउटा महान पर्व हो। भगवान भोलेनाथ, महादेव, शिव, रुद्र, पशुपतिनाथ सबैसँग जोडिने महाशिवरात्रि किन मनाउँछौँ, के प्रयोजनका लागि मनाउँछौँ, कसरी मनाउँछौँ, यो मनाउँदा हामी कुन विधिले व्रत बस्छौँ र यो मनाउँदा के फल प्राप्त हुन्छ र यो किन मनाइन्छ, आजको चुरो कुरोको चुरो बहसमा महाशिवरात्रिमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। महाशिवरात्रि विशेषमै आजको चुरो कुरोको चुरो बहस केन्द्रित रहनेछ। यो अर्को एउटा प्रसङ्गसँग पनि जोडिन्छ। महाशिवरात्रि नेपालको बडा महाराज पृथ्वीनारायण शाहले स्थापना गरेको र त्यही लिगेसी बोकेको त्यो बेलाको तत्कालीन शाही नेपाली सेना र अहिले नेपाली सेना बनाएका छन्। यो सेना दिवसलाई पनि महाशिवरात्रिकै दिन हामी सेना दिवसका रूपमा मनाउँछौँ र यसको सम्बन्ध के कस्तो छ? आज नेपालमा सेना हुन्थेन भने नेपाल रहन्थ्यो कि रहन्थेन भन्न सकिँदैन। राजा र सेनाको सम्बन्ध नङ्ग्र मासु जस्तो थियो। यद्यपि एउटा आन्दोलन गरे, नाटक गरे, के गरे, राजा नेपालबाट हटाइसके, हिन्दू राष्ट्र पनि हटाइसके, अहिले एउटा सेना छ। सेना महाशिवरात्रिसँग कसरी जोडिन्छ, सेना दिवस किन महाशिवरात्रिमै मनाउन थालियो, यी सम्पूर्ण विषयमा केन्द्रित भएर पूर्वीय दर्शनमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका ज्योतिषविद, ज्योतिष समेत रहनुभएका, ज्योतिष शिक्षा पढाउँदै आउनुभएको छ हरिप्रसाद सोडारी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग म यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्ने प्रयासमा छु। त्यसका निमित्त म हरिप्रसाद सोडारीलाई चुरो बहसमा स्वागत गर्छु। गुरुदेव प्रणाम छ।
हस्, हजुरलाई र हजुरको यो टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई यो शिव महाशिवरात्रिको मङ्गलमय शुभकामना। सबैको कल्याण होस्, शिवको आशीर्वाद होस्, कृपा होस् र शिवको कृपाले सबै ज्ञानमय बनोस्, शान्तमय बनोस्, आनन्दमय बनोस्, यही मङ्गलमय शुभकामना पनि।
अब यहाँसँग पनि धेरै पटक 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 विभिन्न विषयमा संवाद गरेँ। अलि लामो समयको अन्तरालपछि अहिले म महाशिवरात्रिमै केन्द्रित भएर संवाद गर्ने प्रयासमा छु। तबै मेरो घाँटीमा अलिकति समस्या भयो हुनाले आवाज अलि धोद्रो धोद्रो सुनिरहेछ। अब महाशिवरात्रि किन मनाइन्छ, यसको धार्मिक महत्त्व के छ, सबभन्दा पहिला महाशिवरात्रि के हो? शिवरात्रि अरू पनि मनाइन्छ भनेर सुन्छु, पढ्छु, तर महाशिवरात्रि एकपटक मात्रै मनाउँछौँ हामी फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिमा। यो महाशिवरात्रि के हो, यो किन मनाइन्छ र यसको धार्मिक महत्त्व के छ, मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा चाहिँ यो शिवरात्रि महाशब्द जुन जोडेको छ, महा जोड्ने बित्तिकै अरू पनि थिए भन्ने बुझिन्छ, महाकवि भन्ने बित्तिकै अरू पनि कवि थिए, तर तीमध्येको विशिष्ट कवि भन्ने बुझियो। त्यो कारणले गर्दाखेरिमा अन्य पनि शिवरात्रि छन्। हरेक महिनाका दुईटा चतुर्दशी तिथि पर्छन् हरेक महिनामा, एउटा शुक्ल अर्को कृष्ण। त्यो वर्षको 24वटा शिवरात्रि हुन्छन् र यी शिवरात्रि मध्येमा सबैभन्दा शिव साधनाका लागि सरल छोटो समयमा शिवसिद्धि हुने जुन रात्रि छ त्यसलाई महाशिवरात्रि भनिन्छ। यहाँ चाहिँ महा भनेको ठुलो, शिव भनेको परमात्मा, रा भनेको ज्ञान पनि हो अथवा ऐश्वर्य पनि हो, त्रि भनेको चाहिँ त्यसो संरक्षण गर्ने हो।
हजुर,
जुन ज्ञान अथवा ऐश्वर्य छ, ऐश्वर्य भनेको हामी धन सम्पत्ति मात्र भन्दैनौँ, हाम्रो ज्ञानको ऐश्वर्य, पराक्रमको ऐश्वर्य, सांस्कृतिक ऐश्वर्य, ती ऐश्वर्यलाई जुन साधनाले संरक्षण गर्न सकिन्छ, सुरक्षित गर्छ, त्यसलाई नै महाशिवरात्रि भनिन्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि यो महाशिवरात्रि जुन छ, यो शिवरात्रि चाहिँ हामी नेपालीको लागि असाध्यै महत्त्वपूर्ण असाध्यै महत्त्वपूर्ण छ।
हो, धार्मिक महत्त्वसँग जोडेर
किन भन्नु होला भने हाम्रा हरेक घाटमा, हरेक डाँडामा, हरेक बस्ती नजिकै काहीँ न काहीँ शिवालय छ। यस कारणले गर्दाखेरिमा यो शैव क्षेत्र पनि हो। चाहे हलेसीको कुरा गर्नुहोस्, चाहे गोसाइकुण्डको कुरा गर्नुहोस्, चाहे पश्चिमका विभिन्न वैद्यनाथको कुरा गर्नुहोस्, धेरै ठाउँमा के छ भन्दा अलौकिक खालका शिवालयहरू छन् र शिवका विभिन्न सम्प्रदायहरू जुन छन् ती सम्प्रदायका ज्ञानहरू, मन्त्रहरू सिद्धि गर्नका लागि पनि यो असाध्यै महत्त्वपूर्ण ठाउँ हो नेपालको भूगोलको दृष्टिले। त्यो मात्र होइन, अलिकति सूक्ष्म दृष्टिले हेर्नुहुन्छ भने कैयौँ थुम्काहरू, कैयौँ मठ मन्दिर बनेका डाँडाहरू अथवा ती ठाउँहरू कि त जलहरीको स्वरूपमा छन् तिनीहरू, कि त शिवलिङ्गको लिङ्गको माथिको जुन भाग हुन्छ त्यस भागको स्वरूपमा छन्। उदाहरणका लागि तपाईँले हेर्न सक्नुहुन्छ बागलुङ कालिकाको मन्दिर जहाँ छ त्यो भूगोललाई हेर्नुहोस्, तपाईँले जलहरीको जस्तो स्वरूपको देख्नुहुन्छ।
देवघाटलाई पनि हेर्नुहोस्, देवघाटको जुन चुच्चो दुईटा कालीगण्डकी र यताबाट बगेर गएकी त्रिशुली जो छन् त्यो भेट हुने ठाउँलाई हेर्नुहोस्, शिवलिङ्गको टुप्पोको जलहरी जस्तो देखिन्छ। अधिकांश अलौकिक जति पनि ठाउँहरू छन् त्यो ठाउँहरू सबै के छ भन्नु होला भनेदेखि यो भूमिमा शैव क्षेत्रको जस्तो छ। जस्तै कोत्रेभन्दा अलिकति अगाडि गई जाँदै गर्दाखेरिमा पोखरा जाने बाटोमा हेर्नुहोस्, त्यहाँ एउटा जङ्गल भएको त्यो ठाउँको नाउँ चाहिँ मैले बिर्सेँ, पोखरा पुग्नुभन्दा पनि अलिकति अगाडि एउटा डाँडो छ, त्यो ठ्याक्कै शिवलिङ्गको स्वरूपको छ। कैयौँ नेपालका यस्ता ठाउँहरू छन् जो भौगोलिक रूपमा चाहिँ शिवलिङ्गसँग सम्बन्धित आफै शिवलिङ्गको आकार लिएका छन्, कि त लिङ्गको आकार लिएका छन् कि जलहरीको स्वरूप त्यस्तो बनाएर लिएका छन्। यस कारणले गर्दा यो भूमि शैव क्षेत्र हो, शैव भूमि हो। हामी नेपालीले आफ्नै धर्म संस्कृति मानेनौँ भने कसको धर्म संस्कृति मान्ने? यस कारणले गर्दा नेपाली भएको नाताले यो भूमिमा जन्मेको कारणले गर्दा कुन भूमिमा जुन पहाड अथवा भूमि अथवा नदीको संरचना नै जलहरी या शिवलिङ्गको स्वरूपको छ, त्यो भएर हामी नेपालीले महाशिवरात्रि मान्नुपर्छ। यो चाहिँ शैव क्षेत्रको लागि धार्मिक महत्त्व किन छ भनेदेखि यहाँ चाहिँ यो महादेवको क्षेत्र पनि हो, विष्णुको क्षेत्र पनि हो, शक्तिको क्षेत्र पनि हो र विशेष गरेर महादेव अथवा शिवसँग जति पनि अनुष्ठानहरू गरिन्छन्, चर्चा छ, त्यो आर्यावर्तको सबैभन्दा मुटुको भाग नेपालमै छ। चाहे महादेवले मृगको स्वरूप लिएर यो भूमिमा विचरण गरेको मृगस्थली यहीँ नै छ, अथवा जो महाज्योतिर्लिङ्ग भारतमा 12 ज्योतिर्लिङ्ग छन्, नेपालमा 64 शिवलिङ्ग छन्। अब केही व्यक्तिहरूले अतिवादी भएर 12 ज्योतिर्लिङ्ग भारतमा होइन नेपालमै छ भनेर भन्छन्। हामीलाई 12 ज्योतिर्लिङ्ग किन चाहियो? 64 12 भन्दा धेरै त 64 शिवलिङ्ग नेपालमै छ। त्यो कारणले गर्दा 64 शिवलिङ्ग केवल नेपालमै मात्रै छ। त्यति मात्र होइन, महादेवलाई भस्मासुरले लखड्दाखेरिमा आरक्षण बसेको भूमि हलेसी यहीँ नै छ। महादेवले शिवधनुष राखेको जनकपुर यहीँ नै छ।
गोसाइकुण्ड पनि महादेवले त्यो कालकुट विष खाएर।
गोसाइकुण्ड हो, कालकुट विष खाएर बसेको ठाउँ यहीँ छ।
ज्योतिर्लिङ्ग र शिवलिङ्गमा चाहिँ के फरक हो?
यस्तो छ, जुन शिवलिङ्ग उत्पत्ति हुनुभन्दा पहिला त्यहाँ ज्योतिको स्वरूप थियो, ज्योति प्रकट भएको थियो, त्यो पनि शिवलिङ्गको स्वरूपमा प्रकट भएको थियो, त्यसलाई चाहिँ ज्योतिर्लिङ्ग भनिन्छ। 12 ज्योतिर्लिङ्ग भारतमा छ र महादेवले सतीदेवीकोलाई बोकेर हिँडिसक्दा जब उहाँले देहत्याग गर्नुभयो, उहाँको शरीर लिएर बोकेर जाँदा जहाँ जहाँ उहाँको अङ्गपतन भयो त्यहाँ त्यहाँ जो जो जहाँ जहाँ गिर्यो त्यहाँ त्यहाँ चाहिँ शक्तिपीठ उत्पन्न भए।
शक्तिपीठ उत्पन्न
त्यहाँ 64 भैरव पनि छ, योगिनी पनि छ, शिव पनि छ। यसरी तिनवटाको संयोग भएको भूमि पनि नेपाल नै हो। यस कारणले गर्दाखेरिमा चाहिँ नेपाल अलौकिक भूमि भइदियो। शैव साधना गर्नका लागि नेपाल जस्तो महत्त्वपूर्ण भूमि कहीँ पनि भएन। शिव साधनाले के के भयो अथवा महादेवको पूजा अनुष्ठानबाट के भइदियो त भन्दाखेरिमा जस्तै महादेवको म महादेव नै पति पाऊँ भनेर पार्वतीले जुन साधना गरिन् त्यो साधनाबाट उनले महादेव पति पाइन्। त्यसमाथि पनि आयु लामो होस् अथवा कुनै पनि सेनालाई पराजित गर्नु छ राजाले भने पनि महादेवकै अनुष्ठानबाट अथवा शिव साधनाबाट नै त्यो सम्भव छ। र शिव र शक्तिको त अलौकिक भूमि हो। तपाईँले हेर्नुहोस्, तपाईँ पनि रोल्पा कोटमा जन्मिनु भयो, नजिकै जन्मिनु भयो होला, रोल्पा पनि कोट छ, हो गजुलकोट, त्यो त ऐतिहासिक नै हो, पछिल्लो कालसम्म पनि त्यहाँ राजा थिए।
गजलकोटमै जन्म्यो हो।
अनि अब त्यहाँ हरेक कोटमा काली र शिवलिङ्गको अनिवार्य रूपमा पूजाआजा हुन्छ। यसरी शक्ति र शिवको जुन पूजाआजा हुन्छ, प्रकृति र पुरुषको जुन पूजाआजा हुन्छ, यो त हाम्रो कोट कोटमा छ। यस कारणले गर्दाखेरिमा चाहिँ हरेक नेपालीले यो पूजाआजा गर्नुपर्छ। साथसाथै यसको पूजाबाट जस्तै महाभारतको युद्ध जित्न पर्यो, त्यति बेला अर्जुनले शिवकै साधना गरे र पाशुपतास्त्र पाए। त्योभन्दाले अलिकति अगाडिको युगमा जानुहोस्, तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा रामले रावणलाई मार्नका लागि पनि रामेश्वर शिवलिङ्ग नै स्थापना गरे। त्यो कारणले गर्दाखेरिमा चाहिँ उनले त्यो सिद्धि प्राप्त गरे। कृष्णले पनि आपत पर्दाखेरिमा शिवलिङ्गको पूजाआजा गरेको धेरै दृष्टान्त पाइन्छ। अरू त के, जब भगवान् कृष्ण काठमाडौँ उपत्यकामा आउनुभयो, दक्षिणकाली जाने बाटोमा गोपालेश्वर छ, त्यो गोपालेश्वर शिवलिङ्ग भगवान् कृष्णले स्थापना गरेको हो। यहाँ वाल्मीकिले स्थापना गरे, भक्तपुरमा वाल्मीकिश्वर छ। अब दुम्जामा जानुभयो भनेदेखि त्यहाँ विश्वामित्रेश्वर भन्ने, त्यो विश्वामित्रेश्वर हो त्यो पहिला, र यसको नाम चाहिँ आदिश्वर पनि रह्यो भनेर प्रातःस्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले 64 शिवलिङ्गभित्रको विश्लेषणात्मक अनुसन्धान भनेर जुन पुस्तक लेख्नुभयो त्यसमा त्यहाँ व्याख्या गर्नुभएको छ। रावणले यो शक्ति, जुन शक्ति उसले पायो, जुन ज्ञान पायो, पछि ऊ दम्बले बिग्रियो, तर त्यो जुन शक्ति पायो त्यो गोकर्णेश्वर, हाम्रै गोकर्णेश्वरको मा बसेर साधना गरेर प्राप्त गर्यो। इतिहासका महापुरुषहरू जो अलौकिक काम गरेका छन्, जो अहिलेसम्म जसको चर्चा गरिन्छ, चाहे त्यो विज्ञानको दृष्टिले होस् चाहे त्यो ज्ञानको दृष्टिले होस्, तिनीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिवलिङ्गको पूजा गरेको, शिव साधना गरेको यो दृष्टान्त पाइने भएको कारणले गर्दाखेरिमा
यसको धार्मिक महत्त्व यो भयो। अब यसको यो पर्व जुन महाशिवरात्रि मनाउँछौँ, यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ के छ त?
पहिलो कुरा चाहिँ हाम्रा ऋषिमुनिहरूले के गरे भने कुन विधिले पूजा गर्दाखेरिमा, कहाँ पूजा गर्दाखेरिमा, कुन देवताको पूजा कहिले गर्ने भन्ने विधानको बारेमा हाम्रा ऋषिमुनिहरूले राम्रोसँग अध्ययन गरेका थिए।
हजुर।
र यो अध्ययन गर्ने क्रममा उनीहरूले के देखे भने चतुर्दशी तिथिको स्वामी अथवा अधिपति नै शिव हुन्छ। जस्तै हरेक तिथिको आफ्नो स्वामी हुन्छ अथवा मालिक हुन्छ। उदाहरणका लागि हामीले के देख्छौँ भने पञ्चमी तिथिमा नागपूजा आज गरेको देख्छौँ। जस्तै नागपञ्चमीमा पञ्चमी तिथिको अधिपतिको हो, नाग हो। त्यस्तै गरेर चौथी तिथिको गणेश हुन्छ। त्यस्तै गरेर चतुर्दशी तिथिको स्वामी अथवा अधिपति नै को हुन्छ भनेदेखि महादेव हुन्छ, शिव हुन्छ। यस कारणले गर्दाखेरिमा यो तिथिमा शिवजीको साधना गर्यो भनेदेखि अलौकिक शक्ति प्राप्त हुन्छ भन्ने विश्वास र धारणा आदिमकालदेखि नै थियो। यसरी यसको पूजा अनुष्ठान जति बेला ज्योतिष विज्ञानको प्रारम्भ भयो अथवा साधनाका पद्धतिहरूको विकास भयो, त्यो विकासको क्रमसँगै जोडिएको छ र त्यही ऊर्जा प्राप्त हुन्छ भन्ने हिसाबले हाम्रा ऋषिमुनिहरूले, देवी देवताले त्यही समय पारेर शिवको साधना गरेको देखिन्छ।
अब भगवान शिवसँग आज महाशिवरात्रि यस दिनको सम्बन्ध किन जोडिएको छ?
किनभनेदेखि महादेव भन्दा पनि वास्तवमा यो महादेव रात्रि होइन, शिवरात्रि हो। महादेव रात्रि र शिवरात्रिमा आकाश जमिनको फरक छ।
हो, यो भनिदिनुहोस् त, महादेव रात्रि र महादेव र शिव एउटै भनेर भन्छौँ, तर आज हामी महादेव रात्रि भन्दैनौँ, शिवरात्रि भन्छौँ।
हजुर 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 हो हो।
यो कसरी जोडिन्छ यहाँ?
पहिलो कुरा हामीसँग चारवटा रात्रि असाध्यै महत्त्वपूर्ण मानिन्छ। एउटा मोहरात्रि जो भाद्र कृष्ण अष्टमीमा मनाइन्छ, भगवान् कृष्ण जन्मिएको दिनमा। त्यो चाहिँ हेर्नुहोस् न, हामी राति नै जन्मे पनि जन्मदिन भन्छौँ नि, जन्मरात्रि भन्दैनौँ नि, तर यहाँ त सबै रात्रि शब्द जोडिएको छ। भगवान् कृष्ण जुन दिनमा जन्मिनुभयो त्यो साधनाको लागि असाध्यै महत्त्वपूर्ण मानियो, त्यसलाई हामी मोहरात्रि भनिन्छ। अर्को कार्तिकको जुन कृष्ण पक्ष छ, कार्तिक कृष्ण पक्षको जुन औँसी छ, यसलाई हामी सुखरात्रि भन्छौँ। त्यो दिनमा हामी लक्ष्मीको पूजाआजा गर्छौँ। अर्को छ के अरे कालारात्रि, यो चाहिँ आश्विन मा मनाउँछौँ, जुन बेला हामी दसैँको अनुष्ठान गरिराखेका हुन्छौँ त्यो बेलामा यसलाई भन्छौँ हामी कालारात्रि, होइन त। अहिले जुन मनाइन्छ फागुन यो चतुर्दशी, यसमा चाहिँ यसलाई चाहिँ हामी महाशिवरात्रि भनिन्छ। अब यो शिवरात्रिको हो, अब यो शिवसँग किन जोडिन्छ भन्दा एउटा चतुर्दशीको देवता नै शिव भयो, त्यो कारणले गर्दाखेरिमा यो शिवसँग जोडियो।
शिवसँग कसरी जोडिन्छ
अनि चतुर्दशीकै मालिक त्यहाँमाथि पनि फाल्गुन महिना जुन छ, यो फाल्गुन महिनाको ऊर्जा चाहिँ शिवमय ऊर्जा हो वास्तवमा। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो बेला चाहिँ कुम्भ राशि हुन्छ, यो महिना चाहिँ कुम्भ राशिको महिना हो। अनि यसको सूर्य के अरे यो बेलामा चाहिँ सूर्यको जुन ऊर्जा छ, यो साधनाका लागि, तपका लागि, विशेष गरेर शिव साधनाका लागि यो सूर्यको ऊर्जा चाहिँ अझ राम्रो हुन्छ।
अनि महादेव चाहिँ त्यहाँ किन जोडिँदैन?
यसकारण हो महादेव किन जोटिएन भने महादेव
जस्तो हामीले योभन्दा अगाडि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म त हामीले एक महिना पनि त्यो महादेवमय नै थियो। फेरि अब फागुन पनि महादेवमय, त्यो स्वस्थानीका हिसाबले पनि महादेवकै नित्य मध्याह्न कालमा त महादेवकै पूजा गरे हो, होइन?
हजुर हो हजुर हो हो
अहिले पनि अब शिवरात्रि भनेपछि त सबै शिवमय महादेवमय नै रहेछ नि नेपाल त,
हजुर होइन, जस हाम्रा पर्वहरू सबै मय नै छन्। यसको अर्थ त जस्तै उदाहरणका लागि हामीले चतुर्मासभरि त फेरि तुलसीको पूजाआजा गर्छौँ, होइन, त्यो त फेरि विष्णुमय भयो। हामी दसैँ चारवटा जुन नवरात्र मनाउँछौँ त्यसमा त फेरि देवीमय भयो, दुर्गामय भयो।
दुर्गामय भयो।
जहिले जहिले मङ्गलबार आउँछ फेरि हामी त्यो बेलामा गणेशको पूजा गर्छौँ, गणेशमय पनि भयो। हरेक आइतबार हामी सूर्यको अनुष्ठान गर्छौँ, फेरि सूर्यमय पनि भयो। यसरी सबैमय छ। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने शिव र महादेव चाहिँ शिव निरा हजुर
आइतबार र अब यो अलिकति प्रसङ्ग उता गयो, आइतबार सूर्यको पूजा गर्छौँ भनेपछि सन्डे भनेर त्यो अङ्ग्रेजहरूले पनि अब सन्डे नै त्यही हो, त्यो मिल्न गएको हो कि संयोग हो कि के हो त्यो?
हो, हाम्रा ग्रहहरू जुन हामीले नवग्रहमध्ये सातवटा ग्रहबाट नै बार बनेको हुन्छ। जस्तै हामी सन भनेको सूर्य भयो, अनि त्यही सूर्यलाई नै उनी हामी रविबार पनि भन्ने चलन छ, आइतबार भन्ने चलन छ, आइतबार भन्यौँ हो हो
हामी त पूजा गर्छौँ र सन्डे भन्यौँ, के अरे रविबार भन्यौँ, होइन, सूर्यको बार भन्यौँ, उनीहरूको ठ्याक्कै कसरी मिल्न आयो त त्यहाँ?
हामीले यही बारलाई कपी गरेका हौँ। जस्तै सूर्यलाई सन्डे, हामी चन्द्रमाको सोमबारको नाम अर्को के हो, सोमको नाम अर्को के हो, चन्द्र, मन्डे उनीहरू।
ए अनि मुन मन्डे,
जस्तै शनिबार चाहिँ के भयो, स्याटरडे, उनीहरू शनि ग्रहको नाम स्याटन, उनीहरू हामी शनिबार भन्यौँ, उनीहरू स्याटरडे, हामीबाटै कपी गरे।
स्याटरडे। ओहो, हाम्रैबाट कपी गरेर चाहिँ सबै।
अब यो कपी गर्यो भनेर भनौँ भने तिमीहरूका पुर्खा त बाँदर हुन् भनिन्छन्, यो त अर्को दुर्भाग्यपूर्ण छ।
ठिक छ, मैले यो प्रसङ्गवश भने अब महादेव रात्रि चाहिँ किन भएन भन्ने मैले
हजुर हजुर हो, किनभनेदेखि शिव अन्तिममा सबै कुराहरूको संयोजन अथवा सबैको सृष्टि पनि र सबै विनाश भएपछि जाने ठाउँ भनेको शिव हो। उदाहरणका लागि महादेवलाई पनि तपाईँले हिमालमा अथवा विभिन्न ठाउँमा ध्यान गरेर शान्त अवस्थामा बसेको देख्नुहुन्छ। विष्णु पनि कहिलेकाहीँ योग निद्रामा अथवा ध्यान गरेरै बसेको देख्नुहुन्छ। ब्रह्माजीलाई त विष्णुकै नाभिमा कमलमाथि बसेर ध्यान गरेरै बसिरहेको अवस्थामा देख्नुहुन्छ। यदि आफै परमात्मा हो भने उहाँहरूले ध्यान कसको गरे? कसैको त पक्कै गर्नुभयो।
योगमायाको।
अब योगमाया नै स्वयं उहाँ त योगै गर्ने हुनुभयो, योगमाया पनि ध्यान गरिरहेका हुनुहुन्छ, देवी पनि ध्यान गरिरहेको अवस्थामा देखिन्छ, साधना गरिरहेकै अवस्थामा देखिन्छ। भनिसकेपछि सबैले ध्यान गरे कसको त भन्दा त्यो परमात्मा शिवको हो। र शिव भनेको चाहिँ निराकार तत्त्व हो।
तर
पछाडि यसको अभ्यास कसरी?
अनि अझ कतिपयले महाशिवरात्रि भनेको शिव उत्पत्ति भएको दिन पनि भनेर भन्छन्, तपाईँ यो मान्न तयार हुनुहुन्छ?
पहिलो कुरा चाहिँ शिवलाई अनुभूत गर्ने हो, जसको जन्म हुन्छ त्यसको मृत्यु हुन्छ। उदाहरणका लागि ब्रह्मा, विष्णु र महेश्वरले एकपटक त्यो नश्वर शरीर त्याग्नै पर्छ। उहाँहरूको अवधि छ, पुराणहरूमा यसको व्याख्या पाइन्छ, यति यति अवधिमा चाहिँ यो के अरे देवी देवताले यसरी देह त्याग गर्छन् भनेर। तर परमात्मा शिव चाहिँ निराकार तत्त्व हो, त्यसको कुनै आकार हुँदैन र त्यसको जन्म पनि हुँदैन, त्यसको उत्पत्ति पनि हुँदैन। उत्पत्ति भने नि विनाश हुन्छ। त्यस कारणले गर्दा यो सारा जगत अन्तिममा गएर अड्ने चाहिँ कुन हो भन्दा त्यही निराकार तत्त्व हो। र त्यसमा चाहिँ के छ भने चाहिँ
भने शिव चामलिङ भनेर एकचोटि हाम्रो ओलीले उडाउनु भएको थियो नि त।
हो पहिलो कुरा चाहिँ के भने जब जब पश्चिमाले अथवा पश्चिमाको लैलैमा लागेर अथवा पश्चिमाको आशीर्वाद पाउनका लागि हाम्रा अग्रजहरू नेताहरू जो बोल्नुहुन्छ त्यो पछाडि उहाँले जसरी शिव चामलिङ भनेर भन्नुभयो, हुन पनि त्यो घटना टक्क मिल्यो कि मलाई चाहिँ हो कि जस्तो लाग्यो। किन भन्नु होला भने भस्मासुरले लहटेर शिव चामलिङ त्यहाँ पुग्नु भएको थियो, जेन्जीले लहटेर त्यसको न्वारन गर्ने व्यक्ति फेरि अन्तै पुग्नु भयो अहिले। अब यो न्वारन गर्नेको पनि हालत त्यस्तै बनाइदियो र उहाँ पनि भागेर त्यहीँ जानु परेको थियो। त्यो कारणले गर्दा यो चाहिँ राम्रै संयोग बन्यो। अब फेरि उहाँले यस्तै न्वारन गर्नुभयो भने त्यति बेला त हेलिकप्टर चढ्न पाउनु भएको थियो, अब चाहिँ चढ्न पाउन गाह्रो छ।
अब गुरुदेव, जस्तो यहाँले निराकार शिवको कुरा गर्नुभयो, आकार छैन, आदि पनि छैन, अन्त्य पनि छैन, तर शिवको अर्धाङ्गिनीका रूपमा पार्वती गौरीलाई हामीले मान्यौँ।
होइन, महादेवको माने हो, किनभने शिवको चाहिँ मान्दैन हो, त्यो चाहिँ महादेवको हो, महादेवको फरक कुरा हो।
शिव अनि हिमालय पर्वतलाई ससुराका रूपमा मान्यौँ, होइन? महादेव र शिव फरक हो
त्यही अहिले भर्खरै तपाईँले जुन भन्नुभयो नि, त्यो अजन्म छ, निराकार छ, जसको व्याख्या गर्न सकिँदैन, त्यसलाई अनुभूत मात्रै गर्न सकिन्छ। किन भन्दा त्यो इन्द्रियातीत छ कि इन्द्रियभन्दा टाढा छ। उदाहरणका लागि जस्तै यहाँ के बास आयो सुँघ्नुहोस् त भनेपछि तपाईँको नाक घ्राण इन्द्रिय, नाकले नसुँगिकन तपाईँले कानले सुनेर त त्यो कुरा थाहा पाउनुहुन्न, त्यसलाई हेरेर पनि थाहा पाउनुहुन्न। यो कुनै पढ्न पऱ्यो भनेदेखि तपाईँको जिब्रोले काम गर्दैन, स्वाद लिन पऱ्यो भने फेरि आँखाले काम गर्दैन। यी इन्द्रियले चाहिँ के गर्छन् भने एकवटा काम गर्छन्, तर त्यो कुरा चाहिँ जसलाई इन्द्रिय, जसको कारणले गर्दा इन्द्रियले काम गरिरहेको छ, काम गराइरहेको छ इन्द्रियलाई, त्यो तत्त्व नै शिव तत्त्व हो। त्यस कारणले गर्दा हामी यहाँ झुक्किरहेका छौँ। अब यो बुझ्नको लागि चाहिँ हामीले शिव पुराण पढे पनि हुन्छ, लिङ्ग पुराण पढे पनि हुन्छ, अथवा हाम्रा पुराणहरू
भनेपछि हामीले यति भन्न सक्छौँ, यति लेख्न सक्छौँ, शिव र महादेव एउटै होइन।
कुनै हालतमा होइन, हाम्रा पुराणहरूले यो एउटै हो भनेर कहीँ पनि व्याख्या गरेकै छैन।
भनेपछि शिव पार्वती भन्छौँ नि,
हो, शिव पार्वती यस्तो भइदियो, यो कुरा कसरी आइदियो भने हजुर पछि हामीले यो हामीले नै बिगारेको हो।
महादेव पार्वती पनि भन्छौँ, शिव पार्वती पनि भन्छौँ।
यो बिगार्ने काममा महत्त्वपूर्ण भूमिका हाम्रो पनि कम छैन। पहाडतिर हेर्नुभयो भनेदेखि कैयौँ छोरालाई, जेठो छोरालाई बाउको स्थान दिइन्थ्यो नि, होइन? दाजुले जे भन्यो अरू भाइहरूले चुपचाप मान्नुपर्ने अवस्था हुन्थ्यो। भाइहरू हुर्केर अलि हैकम जमाइसकेपछि बल्ल छुटिन्थे, होइन त? फलानुको छोरो भनेर चिनिन्थ्यो, किनकि उसको पहिचान पहिला के हुन्थ्यो, बाउसँगै जोडिन्थ्यो। इतिहासमा पनि त्यस्ता पात्रहरू छन् जो गुरुको नामबाट, बुवाको नामबाट, आमाको नामबाट चिनिने हाम्रो थियो चलन। अब त्यस्तै गरेर के भने महादेवले पहिला, शिवले पहिलोपल्ट आकारी कुनै सृष्टि गरेको हो, सिर्जना गरेको हो भने त्यो महादेव हो,
यो शिवको सृष्टि नै महादेव हो।
महादेव। त्यही भएर शिवले सृष्टि गरेको पहिलो देवता नै के हो? महादेव हो।
त्यो पछि सृष्टि गरेको विष्णु हो, त्यो पछाडि ब्रह्माजी हो। त्यस कारणले गर्दाखेरिमा शिवको सबैभन्दा धेरै गुण, विशेषता र ऊर्जा चाहिँ कोसँग आइदियो? महादेवसँग आइदियो। त्यो भएर उहाँलाई नै तपाईँको शिवस्वरूप।
भनेपछि यो पाशुपत क्षेत्रमा हामी शिवको पूजा गर्छौँ कि महादेवको पूजा गर्छौँ?
शिवको पूजा आजा गर्छौँ, महादेवको होइन।
महादेवको होइन? महादेवको पूजा कहाँ हुन्छ त?
हजुर, यस्तो छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जस्तै तपाईँ अहिले भक्तपुर पर्छ कि काभ्रे पर्छ, अग्ला महादेव बनाएको छ नि, महादेव शरीरधारी हुनुहुन्छ, तर शिव चाहिँ लिङ्गाकारमा बनाइन्छ, उहाँ कहिले पनि शरीरधारी होइन। उहाँको जस्तै तपाईँलाई हनुमान भनिसकेपछि कता कता बाँदरको तपाईँलाई झझल्को आउँछ, गणेश भन्ने बित्तिकै तपाईँलाई हात्तीको झझल्को आउँछ, तर शिव भन्ने बित्तिकै निराकार हो। त्यसो ठ्याक्कै यही स्वरूप भन्ने हुँदैन,
भने महादेव पार्वती हो, शिव पार्वती होइन।
होइन हो एकदमै।
ओहो, आज पहिलोपटक यो कुरा थाहा पाइयो।
र हामीले पूजा गरेको चाहिँ हजुर हो, हजुर
आज यत्रो भएपछि हेर्नु त, शिव र महादेव एउटै भनेर पढ्यो, रुद्र अझ भन्छौँ हामी, होइन?
हजुर हो। त्यो महादेवको क्रूर अवस्था रुद्र हो। जस्तै मैले शिवलिङ्गभित्रको विज्ञान लेख्दाखेरि लेखेर जुन प्रकाशन गरेँ, पहिलो इन्टरभ्यू तपाईँलाई नै दिएँ, त्यो बेलामा नि मैले त्यहाँ एउटा शीर्षक छ महादेव र के अरे शिव र महादेवमा कहाँ फरक छ भनेर मैले शास्त्रले कहाँ कहाँ भनेको छ त्यो सबै टिपेर त्यहाँ राखिदिएको छु।
हो, भनेपछि यो कुरालाई कतिपयले अब अपच पनि होला, कतिपयले पत्याउन पनि नसक्लान्, होइन?
हो हजुर। तर बुझ्न यसलाई दुई तिनवटा
अब शिव मन्दिर र महादेव मन्दिर फरक हो भनेर बुझ्नु पर्यो हामीले।
महादेवको मन्दिर हुन्छ, शिवको शिवालय हुन्छ। शिवको सधैँ आलय शब्द जोडिन्छ, महादेवको मन्दिर हुन्छ। देवी देवताको हामी मानिसहरूको घर हुन्छ, सन्यासीको आश्रम हुन्छ, देवी देवताको मन्दिर हुन्छ, शिवको आलय शिवालय मात्रै हुन्छ। शिव मन्दिर भन्न मिल्दैन, सधैँ आलय भन्नुपर्छ, शिवालय।
अब यो सबैभन्दा यहाँनिर चाहिँ डरलाग्दो कुरा शिव ताण्डव भनेर हामी सुन्छौँ नि, नामै ताण्डव भनेपछि त एकदम डरलाग्दो, नेपालमा शिव ताण्डव मचिनेवाला छ भन्छन् कतिपयले।
हजुर हजुर हो हो हजुर हो,
अब यो के डरलाग्दो स्वरूप हो शिवको?
यस्तो हो। अब त्यो
शिव ताण्डव भनेको के हो, कति बेला हुन्छ यो शिव ताण्डव चाहिँ?
पहिलो कुरा चाहिँ महादेवले जुन नाच्नुभयो त्यो नाचिसकेपछि यसलाई त्यसको पृष्ठभूमि हेर्ने हो भनेदेखि महादेवले 14 पटक डमरुको आवाज निकालेर जो नाच्नुभयो त्यो नाच शिव ताण्डव हो। त्यो डमरुको आवाजबाट व्याकरण बन्यो। अहिले हाम्रो वाल्मीकि विद्यापीठको
महादेव त्यो नाचेको नाच चाहिँ शिव ताण्डव,
शिव ताण्डव महादेवले जुन नाच्नुभयो त्यो अलौकिक खालको ताण्डव नृत्य भयो। ताण्डव नृत्य भन्छौँ नि हामी, त्यो अलौकिक खालको नृत्य भयो। कहिलेकाहीँ तपाईँ हामीले कुनै राम्रो काम गऱ्यौँ भने तिमी त मेरो लागि देवता हो भन्छ नि, हामी देवता हो त होइन नि। त्यो ताण्डव नृत्यलाई शिव किन जोडियो? महादेव नृत्य, महादेव ताण्डव भन्ने भए हुन्थ्यो नि।
ताण्डव महादेव ताण्डव किन भनियो?
त्यो ताण्डव यस्तो अलौकिक ताण्डव हो कि न भूतो न भविष्यति हो। त्यस कारणले गर्दा त्यो अलौकिक कुरालाई हामी कहाँसँग केमा जोड्छौँ भन्दा देवी देवतासँग जोड्छौँ। जस्तै अलौकिक कुनै ढुङ्गा पाउनु वा पत्थर पाउनु भयो भने तपाईँले यसलाई मूर्ति बनाउनु पर्छ है भनेर भन्नुहुन्छ नि, घरको गाह्रोमा राख्नुपर्छ भन्नुहुन्न नि। त्यस कारणले गर्दा त्यो चाहिँ त्यो ताण्डवले के गर्छ, महादेव भन्दा पनि शिवलाई खुसी बनाउने काम गर्छ त्यसले। तर विधिपूर्वक चाहिँ नाच्नुपर्छ। अहिले त यो बजारमा गाँजा खाएर विभिन्न कुराहरू खाएर जथाभावी नाच्नु त यो ताण्डव नै भएन होइन, यो त वितण्डा भयो, ताण्डव होइन वितण्डा भयो। त्यही ताण्डवबाट नृत्यमा, त्यही नृत्यलाई ताण्डवमा के गरियो, नृत्यमा आयो ताण्डव भयो। त्यही डमरुको आवाजबाट के भइदियो, 14 सूत्र ऐ उड रि लिक ए ओङ ऐ औच भन्ने 14 सूत्र निर्माण हुन पुगे। त्यही नाच हो। हेर्नुहोस् है, यतापट्टि नृत्यको विकास त्यहीँबाट भयो। नृत्यको आदिम नृत्य गर्ने पुरुष कोही हो भने महादेव हो। र त्यही पार्वतीले जुन नृत्य गरिन् त्यसलाई लास्य भनिन्छ, महादेवले गरेकोलाई ताण्डव भनिन्छ। अनि जुन नाच्दै गर्दा डमरू बजाउनु भयो त्यो डमरुको आवाजबाट 14 सूत्र निस्किए, त्यो फेरि व्याकरण बन्यो। त्यसलाई पाणिनि आदि ऋषिहरूले सूत्रको रूपमा विकास गरे। त्यही नृत्यलाई हेरेर अश्विनी कुमार ये आदि कुराहरूले के गरिदिए त भन्दाखेरिमा फेरि आयुर्वेदमा प्रयोग गरे। एउटै नृत्य हो, हेर्नुहोस् त कहाँ कहाँ प्रयोग भएको छ, धेरैतिर प्रयोग भएको छ यसका। तर फेरि अर्को कुरा चाहिँ यो नृत्य भएको ठाउँ चाहिँ कहाँ हो भनेर मेरो गुरुजीले भनेको कुरा भनिदिउँ। बागमती यो जुन पहिला जहाज ठोकियो नि भट्टे डाँडा, तपाईँ काठमाडौँबाट भट्टे डाँडा हुँदै जुन हेटौँडा जानुहुन्छ, हेटौँडा जाँदै गर्दा बागमतीको खोला आउँछ, त्यो खोला पारी गर्ने तर्ने बित्तिकै देब्रेपट्टि बाटो हेटौँडा जान्छ, दाहिनेपट्टि माथि उकालो लगाइसकेपछि नटारम्बेश्वर भन्नेमा पुगिन्छ। त्यसलाई कतिपय ठाउँमा लटारम्बेश्वर भन्छ। अब त्यो लटा भन्ने बित्तिकै कतिले अब जटारम्बेश्वर भन्दैला, तर त्यो नट आरम्भ ईश्वर, नटारम्भेश्वर भयो त्यो। त्यो कारणले गर्दा महादेवले नृत्य गरेको, यो नृत्य गरेको ठाउँ चाहिँ नटारम्बेश्वर नै हो भनेर मेरो गुरुजीले भनेको। र त्यो भूगोल पनि तपाईँ जानु भने मैले पनि दर्शन गर्न पाएको छु, गएको छु।
त्यो चाहिँ नटारमेश्वर पुग्ने बेलामा मलाई लाग्छ धन्नै धन्नै 3-4, 4-5 मिटर बाटो चाहिँ यता खसो नि छङ्गाछुर भिर, यता खसो नि छङ्गाछुर भिर। अहिले त रेलिङ लगाइदिएछन्। 2068 सालमा, 2067 सालतिर पुगे हो म चाहिँ त्यहाँ। त्यो बेलामा पुग्दाखेरिसम्म चाहिँ त्यो रेलिङ थिएन, अहिले चाहिँ रेलिङ राखेका छन् अरे। म चाहिँ गएको छैन। रेलिङ राखेपछि त्यो नृत्य गरेको ठाउँ पनि त्यही ठाउँ हो भनेर मेरो त्यस्तो अप्ठ्यारोमा यस्तो महादेवलाई के सुगम के अप्ठ्यारो, त्यो त कुनै गाह्रो भएन।
त्यस्तो अप्ठ्यारोमा। ल गुरु, अनि त्यसपछि हामी महाशिवरात्रिकै कुरा गर्दैछौँ।
हजुर
अब महाशिवरात्रिमा हामी व्रत बस्छौँ।
हो,
महाशिवरात्रिमा व्रत बस्नुको अर्थ र महत्त्व के छ?
हजुर
यस्तो पवित्र दिन छ जहाँ शिवको चाहिँ साधना हुन्छ होइन?
हो हो
त्यो दिन चाहिँ तपाईँले भनेअनुसार त्यो दिन गरेको साधनाले सिद्धि प्राप्त हुन्छ।
हो।
त्यसको त्यो अवसरमा त्यो दिनमा व्रत बस्नुको महत्त्व चाहिँ के छ? व्रत किन बस्ने?
पहिला कुरा वृ धातुबाट व्रत शब्द बने हुन्छ। व्रतले के गर्छ भने तत्सम्बन्धी देवताको निकट पुर्याइदिन्छ अथवा जे प्राप्त गर्न खोजेको हो उसले विधिपूर्वक गर्यो भनेदेखि र त्यो मनोकाङ्क्षा पुरा गराइदिन्छ। त्यस कारणले गर्दाखेरिमा शिव प्राप्ति होस् भन्नका लागि त्यो गरेको हो। यसको विधि चाहिँ शरीर माध्यम खलु धर्म साधनम भन्ने चलन छ। यो भनेको के भनेदेखि शरीरलाई ध्यान दिएर हामीले धर्म गर्नुपर्छ। अब रोगी छ, नखाइकन ऊ बस्न सक्दैन भने तपाईँले सात्विक भोजन चाहिँ गर्नुहोस्। सात्विक भोजन भनेको माछा मासु, यो मद उत्पन्न गर्ने मत्याउने कुनै पनि खानेकुराहरू खानु भएन। लसुन प्याजहरू जोगाउनुहोस् अनि अत्याधिक चिल्लो यी आदि कुराहरू, अत्याधिक गुलियो यी कुराहरू नखानुहोस्। सामान्य फलफुल फलाहार गर्नुहोस्, सकिन्छ जलाहार गर्नुहोस्, भएन फलाहार गर्नुहोस्, भएन त्यो पनि सकिँदैन किनभने औषधि खानुपर्ने छ, उमेरले धान्दैन भनेदेखि तपाईँलाई यो तामसिक पदार्थ नखानुहोस्, अरू खाएर व्रत के अरे शिवजीको पूजाआजा गर्नुहोस्। अब कुरा रह्यो तपाईँको नजिकै शिवालय छ, शिवालयमै गएर दर्शन गर्नुहोस्। शिवालयमा ज्याग लगाएर भिडभाडमा अरूलाई धकल्दै मानमर्दन गरेर त्यसरी चाहिँ नजानुहोस्। गजुर देख्यो भनेदेखि त शिवालयको गजुर देख्नुभयो भने तपाईँ जहाँबाट दर्शन गरेर नै सक्नुहुन्छ। यदि त्यो गजुर देखिने ठाउँ छैन, तपाईँ शिवालय जान सक्नुहुन्न, तपाईँले चिन्ता नगर्नुहोस्। अहिलेसम्म जीवनमा जुन शिवालय जानुभएको छ तपाईँ त्यो शिवालयमा गएको अनुमान अनुभूति गर्नुहोस्। त्यो पछि दुध चढा शिवलिङ्गमा गएर प्रार्थना गर्नुहोस्, दुध अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्, फल अर्पण गर्नुहोस्, धूप बालिदिनुहोस्, दीप बालिदिनुहोस् अनि परिक्रमा गर्नुहोस्। तर शिवालयको परिक्रमा भित्रैबाट गर्नु पर्यो भने चाहिँ तपाईँले पुरै परिक्रमा गर्नु हुँदैन। शिवलिङ्गको जुन जलहरी भन्ने हुन्छ, तपाईँहरूले शिव निर्माणले जहाँबाट झर्छ शिवलाई अर्पण गरेका तत्त्वहरू, त्यो जलहरीको टुप्पो नागेर अगाडि नबढ्नुहोस्। तर यदि त्यो तपाईँले जलहरीबाट झरेका कुराहरू जस्तै दही भए, उखुको रस भयो, विभिन्न पदार्थहरू जो जो चढाएको हुन्छ त्यो चढाएर झर्ने ठाउँ छोपेको छ, तपाईँ पुरै परिक्रमा गर्नुहोस्, छोपेको छैन पुरैको परिक्रमा नगर्नुहोस्। त्यहाँबाट फेरि त्यो जलहरीको टुप्पोमा पुगिसकेपछि फेरि परिक्रमा गरेर आउनुहोस् र सक्नुहुन्छ भौतिक रूपमा जानुहोस्, सक्नुहुन्न मनसा भनेर जानुहोस्। र व्रत बस्ने विधि भनेको चाहिँ तपाईँको स्वास्थ्यलाई ध्यान दिनुहोस्। तपाईँ अमेरिका बस्नु भएको छ, पशुपतिमा पूजा गर्न मन लाग्छ, तपाईँले मनसा बाहेक त अरू विकल्प हुँदैन, तपाईँले मनसा गर्नुहोस्। मनसा गर्ने तरिका भनेको त्यही नै हो, आफै गएर पूजापाठ सबै गरेको गर्नुहोस्। अब यदि त्यो दिनमा मिल्छ भनेदेखि रुद्री पाठ अनिवार्य रूपमा गर्नुहोस्। यदि संस्कृत आउँदैन, अहिले त युट्युबमा सुन्न पाइन्छ, सुन्नुहोस्। अझ सक्नुहुन्छ शिवपुराण पढ्नुहोस्, अझ पशुपति पुराणै पाइन्छ, पशुपति पुराण पढ्नुहोस्। कुनै पनि मन्त्रहरूको जप गर्नुहोस्। अरू केही सक्नु भएन ओम नमः शिवाय भन्नुहोस्। हामी त त्यो शिवायलाई पनि शिवाय भन्दैनौँ, ओम नमः शिवाय भन्छौँ कि, ओम नमः शिवाय होइन, ओम नमः शिवाय। त्यो भएको कारणले गर्दा ओम नमः शिवाय भन्नुहोस्। र माला मन्त्र जप्दाखेरिमा सकेसम्म के अरे रुद्राक्षकै दानाको जप्नुहोस्। यदि पाउनु भएन भने तपाईँसँग जे छ त्यो गर्नुहोस्, यदि त्यो पनि मिलेन भने मनसा गर्नुहोस्।
अनि अघि यहाँले भन्नुभयो नि शिवलिङ्गमा बेलपत्र, दुध र जल
हो,
चढाउनुको कारण चाहिँ के हो? यो चढाउँदा के पाइन्छ? यसको अर्थ के हो?
पहिलो कुरा चाहिँ के हो भने हामी दुध अरू जे पाए त्यहीको चढाउँदैनौँ, गाईको दुध मात्रै चढाउँछौँ पहिलो कुरा। किनभने गाई भनेको धरती माता हुन्, धरती माताको स्वरूप हुन्, वेदको सार हुन् र एक प्रकारको यो जगत रक्षा गर्नका लागि अप्रत्यक्ष रूपमा उहाँको महत्त्वपूर्ण भूमिका हुन्छ र साक्षात् देवीको स्वरूप पनि हुन्। मैले अहिले भर्खरै एउटा कुरा पढेँ पुराणमा, मलाई बडो आनन्द पनि लाग्यो। अहिले चाहिँ विभिन्न अस्त्रहरूको प्रयोग कसरी गरे हाम्रा ऋषिमुनिहरूले भन्ने बारेमा, पुराणले के भनेको छ, तन्त्रले के भनेको छ भन्ने बारेमा खोज्दै गर्दाखेरिमा त्यहाँ एउटा मलाई पहिलेदेखि नै मनमा लागेको कुरा पाएँ कि जस्तै पृथ्वीले आपत परिसकिसकेपछि देवी देवतालाई गुहार्छिन्, महापुरुषहरू जन्मनुहुन्छ र ती दैत्यहरूलाई नाश गर्नुहुन्छ। अति भइसकिसकेपछि, अब थाम्न नसकिसकेपछि पृथ्वी जलमा डुब्छिन्। किन जलमा डुब्या भन्दाखेरिमा पृथ्वीको आमाको नाम जल हो र पृथ्वीको पीडा र पृथ्वीलाई शुद्धिकरण गर्ने ऊर्जा दिने काम चाहिँ गाईले गर्छिन्। र केही अहिले मसँग पनि निकट हुनुभएका पानीसँग एकदमै राम्रो काम गर्नुभएका व्यक्तिहरूले पनि के भन्नुभएको छ भनेदेखि कुनै पनि मन्त्र सिद्धि चाहिँ छिटो जलमा हुन्छ। अब जङ्गलमा पनि हुन्छ, यसको अर्थ देवस्थलमा पनि हुन्छ, तर जलको एउटा विशेषता के छ भने तपाईँले मन्त्र सिद्धि छिटो त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। कुनै सिद्धि गर्नुभयो, अब तपाईँलाई चाहिँ त्यो कुरा दिने कुनै विद्यार्थी फेला परेन, तपाईँ त्यही पानीलाई सुनाएर जानुभयो भने अर्को जन्ममा प्राप्ति हुन्छ। मलाई पनि मनमा लागिरहेको थियो, ठ्याक्कै पुराणमा पनि त्यो चर्चा रहेछ कि। र गाईकै दुध किन गरिन्छ भन्दा त्यो परम पवित्र हुन्छ, त्यस कारणले गर्दाखेरिमा। अब पछि विज्ञानले के पत्ता लगाउन सक्ला भने मलाई मनमा लागेको है, के लाग्छ भनेदेखि शिवरात्रिको समयमा चतुर्दशी तिथिमा सोमबार र साउनमा चाहिँ गाईको दुध शिवा के अरे खानका लागि त्यति राम्रो हुँदैन भनेर विज्ञानले कुनै दिन पुष्टि गर्ला भन्ने जस्तो मलाई लाग्छ। यही पुष्टि होला नहोला त अर्को पार्ट हो, तर मेरो मनमा लागेको कुरा त म भन्न पाउँछु नि। अनि अर्को कुरा चाहिँ के छ भने कुन तत्त्व राख्दाखेरिमा, कुन मन्त्र पढ्दाखेरिमा, कुन तत्त्व राख्दै गरेर कहाँ राख्दाखेरिमा त्यो मन्त्रले अझ ऊर्जाशील हुन्छ र हाम्रो लक्ष्य प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ हाम्रा ऋषिमुनिहरूलाई राम्रोसँग थाहा थियो। जसरी हामीले खाना पकाउँदाखेरिमा नि तेलमा, तोरीको तेलमा, सनफ्लावरको तेलमा पकाउँदाखेरिमा, गाईको घिउमा पकाउँदा, भैँसीको घिउमा पकाउँदा स्वाद फरक हुन्छ नि, होइन? त्यहाँबाट आउने टेस्ट फरक हुन्छ नि। त्यस्तै गरेर गाईको, शुद्ध गाईको, अब जुरो नै नभएको गाईको दुध लगेर अथवा डेरीमा पाएको गाईको दुध लगेर चढाएर त के फाइदा होला र, त्यो त अर्थै भएन। यस कारणले गर्दा गाईको दुध पवित्र मानिन्छ। अर्को कुरा चाहिँ के रह्यो भनेदेखि बेलपत्र चाहिँ 3वटा पात हुन्छ।
बेलपत्र।
त्यो 3वटा पात भनेको चाहिँ के भन्नु होला भने त्यो त्रिशक्ति पनि हो, सत्व रज तमोको बिम्ब पनि हो। अनि त्यस पछाडि त्यो के अरे ज्ञान शक्ति, क्रिया शक्ति र इच्छा शक्तिको बिम्ब पनि हो। त्यो कारणले गर्दाखेरिमा हामी बेलपत्र नै लगेर चढाउँछौँ। अनि अर्को कुरा चाहिँ त्यो मात्र होइन, अहिले एउटा मलाई मनमा लागेको चाहिँ त्रिशूल मुद्रा गरेर बस्यो भने अहिलेको प्रकरण चाहिँ अलिकति फरक भयो। त्रिशूल मुद्रा भनेको यस्तो मुद्रा, यो उत्तर र दक्षिण हुनुपर्छ। यो भाग चाहिँ यसरी बसेर शिवालयमा तपाईँले मन्त्र नै केही पनि छैन भने नि यसरी बसेर शिवको मन्त्र साधना गर्नुभयो भने उत्तर दक्षिण हुनुपर्छ। मन्दिरमा पनि त्रिशूल राख्दाखेरिमा यसरी पूर्व पश्चिम यस तिनवटा शूल, तिनवटा शूल, एउटा शूल, दुईवटा शूल, तिनवटा शूल, यो त्रिशूल भनेको तिनवटा शूल हो। यो त्रिशूल चाहिँ यसरी राख्ने होइन, यसरी राख्नुपर्छ उत्तर दक्षिण फर्काएर। पूर्व पश्चिम भएको त्रिशूलको केही कामै छैन त्यहाँ। अनि शिवालयमा डमरू नै चाहिन्छ हो। यो के अरे बेलको पत्रमा जुन ऊर्जा हुन्छ, साथसाथै तिनवटा पातको चाहिँ यो चाहिँ ज्ञानका दृष्टिले पनि अथवा विज्ञानका दृष्टिले पनि, साधनाका दृष्टिले पनि, ऊर्जाको दृष्टिले पनि अथवा तत्त्वको दृष्टिले पनि सबैको संयोजन भएको कारणले गर्दाखेरिमा हामी बेलपत्र अर्पण गर्छौँ। अनि अर्को चाहिँ त्यही भएर महादेवसँग तिन अथवा त्यो शिवलिङ्गसँग तिन बढी जोडिन्छ नि, त्रिनेत्र होइन, अनि त्यसै त्रिशूल, यो कुराहरू जुन रहन्छ यो चाहिँ त्यही कारणले गर्दा हामीले बेलपत्र अर्पण गर्छौँ। जल भनेको त के हो भने पृथ्वीको नि आमा हुन्, तर शुद्ध जल चाहिँ हुनुपर्छ। जलको अर्थ हुन्छ ज भने जायते इति ज, जहाँबाट जन्मिन्छौँ त्यसलाई जल भनिन्छ, ज भनिन्छ। लयते इति ल, जहाँ गएर विसर्जन हुन्छ त्यसलाई ल भनिन्छ। त्यो भएर उत्पत्ति र विनाशको केन्द्रबिन्दु भनेको जल हो।
अब यति गरिसकेपछि हामी जागराम बस्छौँ त्यो दिन राति।
हो हो।
जागराम बस्नुको धार्मिक सन्देश चाहिँ के हुनसक्छ?
पहिलो कुरा चाहिँ हामी जोगी भएको अथवा सन्यासी भएको अथवा हामी जागेको जुन बिम्ब बुझाउनु पर्छ, त्यसको लागि चाहिँ के हुन्छ भनेदेखि तपाईँहरूले कतिको याद गर्नुभयो, हाम्रो गोर्खातिर पनि हुन्थ्यो शिवरात्रिको दिनमा चाहिँ दोबाटोमा चौबाटोमा मुढा बाल्ने, ताप्ने, त्यो हो, त्यो चलन थियो।
हो, काठमाडौँमा पनि हुन्छ
यो भनेको के हो भने हामी ध्वनि, त्यो चाहिँ ध्वनि जगाउने भनेर भन्छौँ।
ध्वनि जगाउने हो।
वास्तवमा यो चाहिँ कहाँबाट अथवा यो के प्रयोजनको लागि गरिएको हो भनेदेखि पहिलो कुरा चाहिँ कतिपय मान्छेले जाडोको समयमा आगो तापे भनेर भन्ने चलन छ। अब आगो त जहिले तापे पनि हुन्छ नि, मुढा खोज्दै किन हिँड्नु पर्यो र, होइन? भस्म भनेको हामी अन्तिमको सबैभन्दा उच्चतम तत्त्व भनेको भस्म हो। तर भस्म लगाएर मात्रै मन्त्र जप्नुपर्छ, भस्म धारण गर्नुपर्छ भन्ने चलन पनि त्यही भएर त्यहाँबाट विकास भएको हो। जुन हामी आगो ताप्छौँ, त्यो धुनी जगाउँछौँ, धुनी जगाउनका लागि पहिला काठ पवित्र हुनुपर्छ। जस्तै किलाकाँटी ठोकिएको अथवा देवस्थल मन्दिरको नजिकैको काठ अथवा बाटोको छेउको काठ, चौताराको काठ, यस्तो काठहरू काटेर ल्याएर धुनी जगाएर केही पनि अर्थ छैन। यो बाहेक अन्यत्र ठाउँको काठ विधिपूर्वक काटिएर जहाँ हामीले मन्त्र गरेर त्यो काठ त्यत्तिकै जलाउने के अरे त्यो हामीले आफ्नै तालले आगो बाल्ने काम गर्नु हुँदैन। त्यहाँ मन्त्र गरेर अनि शिवलाई सम्झिएर अनि बल्ल अग्नि प्रज्वलित गर्छौँ र अनि त्यो के अरे धुनी बाल्छौँ। त्यो बाल्नुको अर्थ के हो भने हामीभित्र चाहिँ शिव जागरण ल्याउने हो त्यो। त्यस कारणले पहिले त विधि नै त्यो हुन्छ। त्यो गरिसकेपछि हामीले यदि यो प्रक्रियामा कुनै गल्ती गऱ्यौँ भने माफ पाऊँ भनेर हामीले त्यसलाई क्षमा याचना गर्छौँ र त्यो धुनी जगाइसकेपछि बल्ल हामी धुनी ताप्छौँ। धुनी यत्तिकै हल्ला गर्दै नाच्दै गाँजा खाँदै गर्ने होइन, धुनीमा बोल्नै हुँदैन। धुनी ताप्ने हो र धुनीको आडमा बसेर मन्त्र जप्ने हो। तपाईँले शिव सम्बन्धी जुन मन्त्र आउँछ तपाईँ मन्त्र जप्ने हो त्यहाँ बसेर, हल्ला गर्ने यादी होइन। र त्यहाँ बसिसकेपछि अर्को के गर्ने भने त्यो विधिपूर्वक जुन धुनी बालिन्छ र त्यहाँ खरानी आउँछ, विभूति जुन आउँछ त्यो विभूति लगाउने हो। र त्यो यदि त्यो राम्रो तरिकाले धुनी जगाएको छ भने तपाईँले त्यो धुनीको खरानी राख्नुहोस्। तपाईँलाई तर्सिने समस्या छ, झस्किने समस्या छ, राति ऐठन हुन्छ, निन्द्रा पर्दैन भनेदेखि यो धुनीको विभूतिले तपाईँलाई 100% निको बनाउँछ।
भने यसको अर्थ त्यो छ।
र हो त्यो कारणले गर्दाखेरिमा त्यो बेलामा तापेको तापले चाहिँ कतिपयले नचाहिने कुनै तरिकाले कसैले मानौँ न तन्त्र प्रहार गरेको छ अथवा नेगेटिभ ऊर्जालाई प्रहार गरिदिएको छ भने धुनी तापिसकेपछि त्यसले वरिपरि बस्न दिँदैन, त्यसको नेगेटिभ ऊर्जा स्वतः जान्छ। तर विधिपूर्वक बालिएको चाहिँ हुनुपर्छ।
अब गुरुदेव यो भनिरहँदा महादेव अथवा शिव अथवा शिवको नजिकमा चाहिँ प्राय मसान घाट हुन्छ र शिव महादेव पशुपति मसानसँग 64 योगिनीसँग हैन, भूत प्रेतसँग पिशाचसँग नजिक नजिक भएको कुरा हुन्छ।
हो हजुर।
अनि यो विभूति लाउँदा उनीहरू नेगेटिभ ऊर्जाहरू टाढा जाने कुरा गर्नुभयो। अब शिवालयहरू प्राय मसान घाटकै छेउमा हुन्छन्, यहाँको पुस्तकमा पनि त्यो प्रष्ट छ। सबभन्दा ठुलो विश्वविद्यालय त मसान घाट हो भनेर त्यहाँ लेख्नु भएको छ। भनेपछि नेगेटिभ पनि जाने, ती नेगेटिभ ऊर्जाहरू चाहिँ उहाँकै आसपासमा हुने, यो चाहिँ के हो खासमा?
पहिलो कुरा चाहिँ तपाईँको हातमा हतियार हुन्छ, तर त्यो हतियार केलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यो हतियारले आलु काट्नुहुन्छ कि तरकारी काट्नुहुन्छ कि अथवा झुक्किएर आफ्नै हात पो काटिन्छ कि, त्यो एउटा पाटो भयो। तपाईँले तन्त्रलाई अथवा यो विधालाई भूत भन्ने बित्तिकै डरलाग्दो कुरा बुझ्नु भएको छ नि मसान हो।
मसान घाट भन्दा बित्तिकै हामी त पुरै डराउँछौँ नि,
अब यसलाई यसरी हेर्नुहोस्, कुनै पनि ऊर्जाशील देवीको मन्दिर बनाउन पर्यो भने पञ्चप्रेत चाहिन्छ। अब पञ्चप्रेत, प्रेत भनेको के हो भने प्रकर्षण इत प्रेत भनेको मर्ने बेला नै नभइकन पनि उसले देहलाई जुन त्याग्ने काम गर्यो त्यसको आत्माले मुक्ति पाउँदैन, त्यो प्रेत बन्छ। त्यो प्रेत भनेको अर्को प्रेत हो। त्यो प्रेत घरमा कहाँबाट आउँछ? टोयलेटबाट आउँछ। त्यो भएर टोयलेटमा नुनहरू फड्किरीहरू राखिदिइराख्नुहोस् भनेको कारण त्यो हो। पञ्चप्रेत भनेको हो भने ब्रह्मा विष्णु महेश्वर सदाशिव र ईश्वर, पाँचवटालाई पञ्चप्रेत भन्छ। यिनीहरूले तर्साउँछन् त? कहिले पनि तर्साउँदैनन्। भूत भनेको के हो? जुन भूत भन्नुभयो तपाईँले, निसन्देह महादेवको वरिपरि भूत हुन्छन्, प्रेत हुन्छन्, पिशाच हुन्छन् अथवा भूतगणहरू हुन्छन्, 64 योगिनी हुन्छन्।
पिचास हुन्छ, 64 योगिनी हुन्छन्।
तर यिनीहरूले कहिल्यै पनि मानिसहरूलाई त्यस्तो दुःख दिने काम गर्दैनन्। तर जब तपाईँ मसान घाटमा गएर नचाहिने कामहरू गर्न थाल्नुहुन्छ अथवा त्यसलाई नचाहिने काम भनेको जस्तै तपाईँ त्यहाँ विवाह कर्म गर्नुहुन्छ, तपाईँ त्यहाँ गएर गीत गाउनुहुन्छ, तपाईँ त्यहाँ गएर नाच्नुहुन्छ, त्यो त नाच्ने ठाउँ होइन नि, त्यो त साधना गर्ने ठाउँ हो नि। तब त्यसले चाहिँ के गर्छ भनेदेखि जुन तरिकाको ऊर्जा प्राप्त गर्नुपर्ने हो दुःख त दिँदैन, जुन तरिकाको आनन्द प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरिमा अहिले पनि कुनै पनि शिवालय नजिक मसान घाटमा अहिले अधिकांश अलिकति शक्तिशाली मसान घाटमा अघोरीहरूको साधना स्थल छ। तपाईँ शिवालय भएको कुनै पनि घाटमा जति बेलासुकै जानुहोस्, तपाईँलाई कुनै पनि भूत प्रेतले दुःख दिँदैन, किनभने त्यो महादेवको अन्डरमा रहेको हुन्छ। त्यसलाई कहिल्यै पनि तपाईँलाई तर्साउँदैन। ल तर्सायो भने मलाई आएर भन्नुहोस्, किनभने हामी त पासपा क्षेत्र नजिकै बस्छौँ। यहाँ भक्तपुरमा, ललितपुरमा विभिन्न ठाउँमा त यहाँ त ठुलो ऊ छ, मसान घाटहरू छन्, यहाँ त धेरै सिद्ध घाटहरू पनि छन्। तर जहाँ शिवालय छैन त्यो शिवालय नभएको ठाउँमा त हुन्छ यो कुराहरू, तर महादेवको त्यो ठाउँमा चाहिँ हुँदैन। त्यो भएर शिवालय भएको ठाउँमा हामीले साधना गर्ने हो, मान्छे पोलेर आउने घाटमा गर्दैनौँ। त्यो कारणले गर्दा दुःख दिँदैन।
अब आजको दिनमा हामीले जसरी शिवरात्रि मनाइरहेछौँ, हिजो पहिला कसरी मनाउँथ्यौँ, आज यस्तो तरिकाले परिवर्तन हुँदै आइरहेको छ शिवरात्रि मनाउने शैली कि शिवरात्रि भनेको बुटी खाने चाड हो, पर्व हो। महादेवले पनि विषभाङ धतुरो खानुहुन्थ्यो, त्यसकारण अब विषभाङ धतुरो खाएर मनाउनुपर्छ भनेर भोलि शिवरात्रिको दिन तपाईँ पशुपतिको त्यो आसपासमा जानुभयो भने सबै यस्तै भेटिने, बुटी खाने, जोगीहरू पनि त्यस्तै गर्ने, जोगीहरूले बेच्ने होइन, अनि अरूले लिने, ए यो भोलेनाथको प्रसाद हो भन्ने यस्तो भयो। शिवरात्रि मनाउने शैली चाहिँ परिवर्तन हुँदै गएको हो। अघि हामीले व्रतका कुरा गऱ्यौँ, जागरामका कुरा गऱ्यौँ, मनाउने तरिका कुरा गऱ्यौँ, चढाउने कुरा गऱ्यौँ। आज परिवर्तन भएर चाहिँ यो बुटी खाने, गोटी खाने, विष भाङ धतुरो खाने, आजको दिन त हो नि महादेवले पनि खाने कुरा हो भनेर भन्ने, यसरी परिवर्तन भएको हो।
पहिलो कुरा चाहिँ हाम्रो यो नियमन गर्ने निकाय नै भएन।
हजुर।
किनभने सरकारी क्षेत्रबाट अब हाम्रो नेपालमा संस्कृति मन्त्रालय नै छैन भने पनि हुन्छ। सरकारकै हालत यस्तो छ, अब यो कुरै नगरौँ। यो नियमन गर्ने सरकारले हो पहिलो कुरा। त्यो पछाडि नियमन गर्ने भनेको धार्मिक अभियन्ताहरूले हो अथवा धर्मसँग सम्बन्धित गुरुजनहरूले गर्ने हो। तेस्रो कुरा यो अमर्यादित हुने सम्बन्धित निकायको त ठाउँ छ नि, त्यसलाई हेर्ने। जस्तै पशुपति क्षेत्र विकास कोष होला, हलेसी क्षेत्र विकास कोष होला, अथवा विभिन्न क्षेत्र विकास कोषहरू होलान्, ती निकायहरूले हेर्नुपर्ने हो। ती निकायहरू पनि निकम्मा नै बनिदिए यो मामिलामा। र अर्को तपाईँले जुन प्रश्न गर्नुभयो कि महादेवले नै बुटी खाए, पहिलो कुरा देवी देवताले कहिले पनि खानु पर्दैन। जब खान थाल्छ तब कसैले खायो भनेदेखि त्यसले चाँडोभन्दा चाँडो देह छोड्छ, त्यसको देह 400-500 वर्षभन्दा बढी टिक्दैन। तपाईँले ऋषिमुनिले नै खाएको देख्न काहीँ पनि पढ्न पाउनुहुन्न। त्यो कारणले गर्दा देवी देवताले कहिले पनि खाँदैनन्। देवी देवताले भकारीमा धान यति थियो अरे, फलानु खेती गरे रे, कोदो उत्पादन गरे रे, जौ उत्पादन गरेर कहीँ सुन्नु भएको छ? कहीँ पनि सुन्नु भएको छैन। त्यो बिम्ब के हो भनेदेखि हाम्रो जुन पारिवारिक विष छ, सामाजिक विष छ, राष्ट्रिय विष छ, त्यो विष चाहिँ महादेवले लिन्छन् भन्न खोजे हो। जस्तै संसारलाई नै नष्ट हुने कालकुट विष उत्पन्न भयो समुद्र मन्थन गर्दा, त्यो कसले खाइदियो त भन्दा, लिखिदियो त भन्दा महादेवले लिखिदियो। त्यस कारणले गर्दा विष कसले लिन्छ त अथवा यस्तो कसले लिन सक्छ त भन्दा महादेवले लिन सक्छ। फेरि महादेवको परिवार चाहिँ कस्तो छ भने एक प्रकारको विषमय हुँदा हुँदै पनि आनन्दमय छ। उदाहरणका लागि महादेवको वाहन नन्दी, त्यस पछाडि हाम्रो पार्वतीको वाहन सिंह, सिंह र नन्दी, गोरु र सिंह त के हो, एक आपसका शत्रु हुन्। महादेवको जेठो छोरा कुमारको वाहन मयुर, कान्छो छोरो केमा चढ्छ?
मयुर, मुसामा,
मुसामा, होइन? त्यो मात्रै, त्यो मयुरको सम्बन्ध अझ मुसासँग भन्दा नि सर्पसँग हुन्छ, जहाँ कि महादेवको गलामा के हुन्छ, बासुकी नाग सधैँ बसिरहेको हुन्छ।
सब।
त्यो मयुर त सधैँ सर्प नखाइकन हुँदैन। अर्को त्यो सर्प महादेवको घाँटीमा बसेको सर्पले के गर्छ, गणेशको वाहन मुसोलाई हेर्नुहोस् त। यस्तो हाम्रो नेपाल भन्ने त डाइभर्सिटी भएको हो नि, विविधता भएको हो नि। अब पछि आएर राजनीतिक दलले के गरे, यो विषपान आफूले गर्नुपर्नेमा द्रव्यपान आफूले गरे, जनतालाई विषपान गराइदिए। ठ्याक्कै यो चाहिँ के हुनुपर्ने थियो, सरकारले विषपान यसलाई चाहिँ संयोजन गर्नुपर्ने थियो, महादेव जस्तो हुनुपर्ने थियो। यस्तो विविधता हुँदा हुँदै पनि त्यहाँभित्र एकता जुन छ, सद्भाव जुन छ, त्यो मात्रै हो। र महादेव मात्रै यस्ता देवता हुन् जसका सम्पूर्ण छोराछोरी पनि देवता भए, महासेनानी भए, श्रीमतीहरू महाज्ञानी भए। यस्तो बिम्ब त कसैको कुनै देवताको अरूको छैन। यस
अब आजको युवाले चाहिँ के सिक्नुपर्छ त यो महाशिवरात्रि मनाउने जुन भड्किलो पाराले अब महादेवलाई दोष दिएर टाउको महादेवको टाउकोमा थोपारेर आफूले जुन दुर्व्यसनीमा लागिरहेछन्, युवा पुस्ताले यो महाशिवरात्रि कसरी मनाउने भनेर के सिक्नुपर्छ?
आजको हो। पहिलो कुरा चाहिँ हामीले हाम्रा देवी देवताले कसैले पनि के अरे विषपान गर्नका लागि अथवा कुनै पनि विषपान भन्दा पनि मादक पदार्थ खाएर दुर्व्यसनीमा लाग्नका लागि कुनै पनि देवी देवताले सिकाएका छैनन्।
दुर्व्यसनी
एकपटक तपाईँहरूले राम्रोसँग पुराण पढ्नुहोस्। पश्चिमाको स्कुलिङबाट भन्दा पनि यही माटोको स्कुलिङबाट आउनुहोस्, हाम्रै पुराणको स्कुलिङबाट आउनुहोस्, त्यसले तपाईँलाई बल्ल शिवरात्रि कसरी मनाउनु पर्छ भनेर मनाउने। अर्को ठिक छ, महादेवले गाँजा नै खाए भनेदेखि महादेवले गाँजा मात्रै खाएनन्, उनले कालकुच विष पनि खाए। तपाईँहरू पनि एकपल्ट खाएर हेर्नुहोस्। उनी सधैँ त्यो हिमालयमा बाघको छाला मात्रै ओढेर तपस्या गर्छन्। तपाईँ पनि एकपल्ट बाघको छाला लगाएर 2-4 महिना केही पनि नखाइकन साधना गर्नुहोस्, अनि हेरौँला। उनले एउटै तीरले मयले स्थापना गरेको विशाल आकाशमा निर्माण गरेका त्यत्रा दरबारहरू त्रिपुर सहरलाई नष्ट गरिदिए।
त्रिपुर
तपाईँ पनि त्यो काम गर्न सक्ने हुनुहोस्, अनि त्यसपछि बल्ल तपाईँले चाहिँ महादेवकै बुटी भनेर खानु होला। यसको अर्थ गाँजा भनेको चाहिँ अहिले पश्चिमाले पनि भनिराखेका छन्, औषधिको लागि प्रयोग हुने चिज हो। जस्तै मृगमदास भन्ने एउटा औषधि पाइन्छ, खोकी लाग्दाखेरिमा बहुत राम्रो काम गर्छ, दमलाई पनि काम गर्छ। मृग भनेको बिनाबाट, आसव भनेको रक्सी, बिनाबाट बनाइएको जुन कस्तुरी हुन्छ नि बासाउनी, त्योबाट बनाइएको औषधि हो त्यो। अब त्यो आसवलाई, त्यो कस्तुरीलाई छुट्याएर आसव मात्रै पिया जस्तो भयो कि त्यो मृग मदासवको आसव एकातिर मृग अर्कोतिर भए जस्तै। यो कारणले गर्दाखेरिमा तपाईँहरू यतातिर नलाग्नुहोस्। अर्को कुरा युवाहरूले कस्तो मनाउने भने महादेव र महादेव भनेको उहाँबाट नै सम्पूर्ण ज्ञान आयो। एउटाको टाउको अर्कोको टाउकोमा जोड्ने क्षमता महादेवसँग थियो, कालकुट विष खाने क्षमता महादेवसँग थियो। अहिले राजनीतिक रूपमा अथवा युवाले कालकुट विष खान सकेन भनेदेखि समाज अब विखण्डनमा जान्छ। कुन पार्टीको र कुन दलको भन्न लाग्यो भने हामी बर्बाद हुन्छौँ। तर शिवरात्रि मनाउँदाखेरिमा पनि तपाईँले यो मनाइसकेपछि विभेदको भाव त्यो दिनबाट जान्छ। अर्को कुरा चाहिँ हामी महादेव आयुर्वेदमा त्यो लेभलको हुनुहुन्छ, तपाईँहरूको ध्यान चाहिँ अथवा तपाईँहरूले यो शिवरात्रि मनाए बापत हामी फरक काम अतुलनीय रूपमा गर्न सक्छौँ भन्ने तरिकाले मनाउनु पर्यो। अर्को कुरा तपाईँहरूले सक्नुहुन्छ भने नमः शिवाय मन्त्र जप गर्नुहोस्, शिवालयमै जानुहोस्, धुनी बाल्नुहोस्, तर त्यो विभूति लगाउने काम गर्नुहोस्, त्यहाँ बसेर तपाईँले साधना गर्नुहोस् र शिवालय परिक्रमा गर्नुहोस्। शिवालयमा बसेर शिवका कुनै पनि स्तुतिहरू, मन्त्रहरू जप गर्नुहोस्। मिल्छ भने शिव पुराण, पशुपति पुराण, यी पुराणहरू पढ्ने काम गर्नुहोस्। यो तरिकाले मनाउनु भने राम्रो।
अब समाजलाई यसले दिने सकारात्मक सन्देश यो पर्वले दिने।
पहिलो कुरा त के हो भने महादेवकै दृष्टिले हेर्ने हो भने परिवार कसरी मिलाउनु पर्दो रहेछ भन्ने कुरा हाम्रो समाजले बुझ्नु, परिवारले बुझ्नुपर्छ। र कालकुट विष खाएर पनि दुनियाँलाई, आफूले पीडा भोगेर पनि दुनियाँलाई बचाउनु पर्दो रहेछ भन्ने कुरा महादेवबाट, शिवरात्रिबाट हाम्रा नेताहरूले सिक्नुपर्छ। अनि त्यसपछि हाम्रो समाजले कसरी बुझ्नुपर्छ भनेदेखि हामीसँग नाग होला, मुसा पनि होला, हामीसँग मयुर पनि होला, सर्प पनि होला, हामीसँग नन्दी पनि होला, सिंह पनि होला, विविधता होला, तर त्यसलाई सकारात्मक रूपमा प्रयोग गरौँ, दुष्प्रयोग र दुष्प्रचार गर्ने काम नगरौँ भनेर शिवरात्रिबाट हामीले सिक्नुपर्छ। र अर्को कुरा शिवालयमा चढाउने कुरा भनेको चन्दन हो। चन्दनले चाहिँ सबैभन्दा धेरै शीतलता दिन्छ। अर्को विभूति लगाउने हो। यो विभूतिले के गर्छ भने हामी अन्तिममा हुने भनेको खरानी नै हो र हामीमा जबसम्म दम्भ छ, जबसम्म गर्व छ, जबसम्म द्वेषको भावना छ, तबसम्म भस्म लगाएको र भस्म बनेको अनुभूति पनि हुँदैन। यस कारणले गर्दा भस्म लगाएर हामीभित्रको अहमतालाई, अहङ्कारलाई अथवा हामीभित्र रहेका कुतत्त्वहरूलाई भस्म बनाउने प्रयत्न गर्नुपर्छ। यस शिवरात्रिको उपासना पद्धतिले पनि अथवा महादेवसँग सम्बन्धित परिवारले पनि यही सन्देश दिइरहेको छ।
अब अन्तिममा यो पर्व हाम्रो ऐतिहासिक नेपाल एकीकरणको विषयसँग पनि जोडिन्छ। आज शिवरात्रि, महाशिवरात्रि, नेपाली सेना दिवस, अहिले त्यति बेला शाही सेना दिवस अथवा सैनिक दिवसका रूपमा पनि मनाउँछौँ। अब यो चाहिँ कसरी जोडिन आयो, जबकि बडा महाराज पृथ्वीनारायण शाहको लेगेसी बोकेको र उहाँले निर्माण गरेको सेना हो यो, त्यो सेनाको दिवस हामी यही दिन मनाउँछौँ। र महाशिवरात्रिसँग यो सेनाको इतिहास चाहिँ कहाँ जोडिन्छ र यो दिवस कसरी मनाउन थालियो र यो दिनमा सेनाले के गर्नुपर्छ?
पहिलो कुरा चाहिँ पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता हुन् आधुनिक नेपालको, उनले पनि यदि गोर्खा पुग्नुभयो भने त्यहाँ धर्मावती भन्ने ठाउँ छ, त्यो दरौती नदीको किनारमा पर्छ। त्यहाँ चाहिँ मसेल खोला र दरौतीको सङ्गममा शिवालय निर्माण गरेका छन् पृथ्वीनारायण शाहले। उनी सबै भक्त हुँदाहुँदै पनि शिवको पनि परम उपासक हुन्। उनले के कुरा बुझिसकेका थिए भने शिवसँग त्रिशूल छ, त्रिशूल सबैभन्दा ठुलो हतियार हो। शिवसँग चाहिँ के अरे जटा नागहरू छन्, त्यो नागपास सबैभन्दा पासमा बलियो पास नागपास हो। जे जति हतियार छन् महादेवसँगै छन् र महादेवसँग मरिसकेका सेनाहरूलाई पनि बचाउने अमृत पनि छ। त्यो कारणले गर्दाखेरिमा महादेवको आफ्नै एउटा युद्धसँग सम्बन्धित अथवा हतियारका विज्ञ भएको कारणले गर्दाखेरिमा पनि शिवरात्रि महादेवसँग जोडियो। अर्को शिव आफै मात्रै होइन, उहाँको परिवार नै योद्धा परिवार हो। जस्तै महाकालीको स्वरूप जुन हामी महादेवलाई महाकालको रूपमा पनि लिन्छौँ र उनको प्रकृति अथवा उनको शक्तिलाई हामी महाकाली भन्छौँ, महाकाली पनि महायोद्धा हुन्। अर्को कुरा चाहिँ तपाईँले हेर्नुहोस्, उनका पुत्रलाई पनि हेर्नुहोस्, जस्तै कुमार स्वयं उहाँ चाहिँ उनलाई स्कन्द पनि भनिन्छ। सबैभन्दा ठुलो पुराण स्कन्द पुराण हो हाम्रो। र ठुला योद्धामध्येका सेनापति मध्ये उनी पनि महासेनानी हुन्। र उनको कान्छो छोरा भनौँ जो पार्वतीबाट जन्मिए उनी गणेश, गणेशलाई त अब सेनापति नै मानिन्छ। यस कारणले गर्दाखेरिमा उनका सन्तान पनि युद्धसँग जोडिएका र युद्धसँग जोडिएका मात्र होइन, अप्ठ्यारो अप्ठ्यारो युद्धमा नै उनका छोराहरू परिचालित भएका र जब विषम परिस्थिति आउँछ दानवहरूले अथवा कुनै दिग्विजय प्राप्त गर्नका लागि जब राक्षसहरू हिँड्छन् त्यति बेला कि त शिव नै खटिनुपर्छ कि त शिव परिवारका कोही खटिनुपर्छ र शिव सेनाले को अगाडि कसैको केही लाग्दैन। उदाहरणका लागि दक्षको यज्ञमा त विष्णु पनि आउनुभएको थियो, ब्रह्माजी पनि आउनुभएको थियो, इन्द्र पनि आएथे, सबै आएका थिए।
इन्द्र पनि आएको थियो।
त्यहाँ महादेव आफै जानै परेन नि, उहाँकै सेना महाकाली र वीरभद्रले नै सबैलाई परास्त गरे। यो कारणले गर्दाखेरिमा महादेवको सेना भनेको अब्बल सेना हो। त्यही कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहले त्यो कुरा बुझिसक्नु भएको थियो। अर्को गोरखनाथ भनेको यस्तो तत्त्व हो कि, गोरख तत्त्व भनेको यस्तो तत्त्व हो कि त्यो मन्त्र जपले नै विरोधी सेनाहरूलाई सिद्ध्याइदिन्छ। उनले स्वयं गोरखनाथको आशीर्वाद पाएका थिए। त्यस कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहले गोर्खालाई नै आधार मानेर एकीकरण अभियानमा नै उनले सेना जुन तयार गरे, अहिले स्थापित सेना चाहिँ पृथ्वीनारायण शाहको छ।
शिवरात्रि महाशिवरात्रिबाटै सुरु गरेको थियो,
अब यो चाहिँ ट्वाक्क मितिमा चाहिँ विवाद छ। उनले शिवसेनाकै हिसाबले भारतमा पनि शिवसेना भन्ने एउटा सङ्गठन नै छ नि, त्यो नत्र त्यहाँ विष्णु सेना भने भए पनि हुन्थ्यो नि, देवी सेना भने भए पनि हुन्थ्यो नि, किन शिवसेना नै भन्यो भनेदेखि त्यो सेना जसले कहिले पनि हार खाँदैन। कुनै एउटा मात्रै, एउटा सैनिक मात्रै भयो भने नि अर्को राष्ट्रको सम्पूर्ण सेनालाई महादेवको एउटा सैनिकले नै पराजित गरिदिन्छ भन्ने कुरा त दक्षको यज्ञबाटै बुझियो। यही नेपाली सेना यस्तो होस् भनेर गरेका हुन्। तर नेपाली सेनाले के गर्नुपर्छ भने जम्मा दुईटा कुरा, एउटा महादेव के हो, महादेव तत्त्व के हो, शिव तत्त्व के हो, उनको परिवार के हो र युद्ध कसरी गर्नुपर्छ भनेर महादेवबाट सिक्नुपर्छ। पृथ्वीनारायण शाहले स्थापना गरेको कारणले गर्दा पृथ्वीनारायण शाहले जुन एकीकरण गरे, सीमाको सुरक्षा पनि, आन्तरिक सुरक्षा पनि, राष्ट्रको गौरव बढाउनका लागि पनि सेनाले भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ पृथ्वीनारायण शाहको सेनाले दिनुपर्छ।
तर आज त्यो देखिँदैन।
अब त्यो पाठ पृथ्वीनारायण शाहबाट हाम्रो सेनाले पढोस्,
महाशिवरात्रिले यो ज्ञान दियोस्।
हजुर यो ज्ञान दियोस् र हाम्रा नेताहरूले पनि महादेवको पूजाआजा गरेर महादेव जस्तै आवश्यक परे बेलामा शान्ताकारम भएर बस्ने, जब आवश्यक पर्छ त्यति बेला महाकाल र महारुद्रको अवतार लिन सक्ने हुन सकुन्। अब यो शिवरात्रिको
तर यहाँले अपेक्षा राख्नुभयो, शुभेच्छा दिनुभयो। देश त धर्मनिरपेक्षता छ। आज यत्रो कुरा गऱ्यौँ, महाशिवरात्रिको कुरा गऱ्यौँ होइन, बडामहाराज पृथ्वीनारायण शाहले स्थापित गरेको सेनाको कुरा गऱ्यौँ, त्यो सेना दिवसको कुरा गऱ्यौँ, तर हाम्रा दलहरू धर्मनिरपेक्षतामा रमाएका छन्। तपाईँ हामी जस्तै समुदायमा जन्मेका, तपाईँ हामी जस्तै ब्राह्मणको रगतबाट जन्मेकाहरूले यो देशलाई धर्मनिरपेक्षता घोषणा गरे। अरूको यहाँ राई लिम्बू जनजाति दाजुभाइहरूको कसैको दोष छैन, उहाँहरूले पनि अन्याय भोग्नु पाउनु भएको छ, हामी पनि अन्यायमा छौँ। तपाईँ हामी बाहुनको घरमा जन्मेर यी बाहुनहरूले देश बर्बाद पारे भनेर सधैँभरि हामीले त्यो आरोप खानु परेको छ दुई चारजना बाहुनको गल्तीले। धर्मनिरपेक्षता बनाए। हेर्नुहोस् त, काङ्ग्रेसको चिन्ह रुख छ, हामी वृक्ष भनेर पूजा गर्छौँ, जुन कुरा मैले फेसबुकमा पनि लेखेको छु। काङ्ग्रेसको चिन्ह रुख छ, वृक्ष भनेर पूजा गर्छौँ। एमालेको चिन्ह सूर्य छ, हामी सूर्यनारायण भनेर पूजा गर्छौँ। माओवादी नेपाली कम्युनिस्ट पार्टीको चिन्ह तारा छ, जसलाई हामी ध्रुव ताराका नामले पूजा गर्छौँ, तारामण्डलकै पूजा गर्छौँ। अनि अहिले आएको नयाँ पार्टी रासोपाको चुनाव चिन्ह घन्टी छ। यी सबै पूजा गर्दा हामी घन्टी बजाउँछौँ, तर सबै धर्मनिरपेक्षताको पक्षमा छन्। कसैले हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र चाहिन्छ पनि भन्दैनन्। मात्रै होइन, चुनावका बेला मठ मन्दिर पीठहरूमा चाहिँ लाइन लागेर दर्शन गर्छन्, छपक्कै निधार छोपिने गरी चन्दनको लपेट लाउँछन्, त्यसपछि गेरु वस्त्रले छोपिन्छन्, तर वैदिक सनातन र हिन्दू राष्ट्र भन्न सक्दैनन्। अनि तपाईँहरू मैले यत्रो महाशिवरात्रिको कुरा गरेर उनीहरूलाई छुन्छ र गुरुदेव?
अब हामीले यो परिकल्पना गरौँ हो।
अब चुनाव आइरहेको छ, सन्देश दिनु पर्यो उनीहरूलाई।
अब हामीले के
अब तपाईँको जेठाबा पर्ने गोर्खाका बाबुराम भट्टराईको त कुरा गरेर साध्य पनि छैन। आफ्नो पिताको स्वर्गवास भएको बेला, निधन भएको बेला तिनले लगाएको पहिरन, तिनले लगाएको जुत्ता, त्यो भाइ काज क्रियामा छन्, तिनको अवतार त तपाईँले देखिहाल्नुभयो। योभन्दा म के भन्नु गुरुदेव?
मैले पनि दुर्भाग्यवश पहिलोपल्ट स्ट्याटस लेख्नु पर्यो। म मानु सामान लिएर जान भनेर तयार गरेर राखेको जुन थियो त्यो बोकेर जाने बेलामा यसो फेसबुकमा हेरेँ, त्यो अवतार देखिसकेपछि मैले गएर उहाँको हो त्यो त नेपालकै बेइज्जत भयो।
गोर्खाको बेजेत हेर्नु त,
उहाँको बुवा र मेरो हजुरबुवा चाहिँ अभिन्न मित्र पनि गाउँमा हुँदा, त्यो कारणले गर्दाखेरिमा हो, मैले ठुलो बुवा नै भन्थेँ।
यहाँले जेठो बुवा भन्नुहुन्थ्यो र
अहिले पनि भेट भएला म पूर्व प्रधानमन्त्रीज्यू भन्दिनँ, मेरै गाउँको ठुलो बुवा भएको कारणले गर्दा ठुलो बुवा नै भन्छु। अब यो दुर्भाग्य भयो। पहिलो कुरा हामीले शिवरात्रिबाट उहाँहरूले के बुझ्नु पर्यो भने अहिले जुन चुनाव आइरहेछ, तपाईँले यो प्रकरणको कुरा, वृक्षको कुरा गर्नुभयो, ध्रुवताराको कुरा गर्नुभयो, सूर्यनारायणको हो।
सूर्यनारायणको कुरा गरेँ, घन्टीको कुरा गरेँ।
अब यो के हो भनेदेखि यो कहिले विवेक खुल्छ भनेदेखि तपाईँहरूलाई विदेशीले गाँजा खुवाइदिए, आफ्नो देशको गाँजा छोडेर विदेशीको गाँजा खाइसकेपछि तपाईँहरूको बुद्धिको हालत यो भयो। तपाईँले नेपालमै उत्पन्न भएको चन्दन नलगाएर मार्क्सवादको चन्दन, बेलायतको काङ्ग्रेसवादको चन्दन अथवा विभिन्न एनजिओ आइएनजिओको चन्दन लगाएपछि तपाईँहरूको स्वरूप नेपाली देखिएन, यो विदेशी देखियो। त्यो भएर तपाईँले नेपालकै खानुहोस्, नेपालकै चन्दन लगाउनुहोस्। अब तपाईँहरूलाई के गरिदियो त भन्दाखेरिमा क्रिस्चियनले भनौँ अथवा कम्युनिस्टले भनौँ अथवा मार्क्सवादले भनौँ अथवा पश्चिमका एनजिओ आइएनजिओले के गरिदियो त भन्दाखेरिमा भस्म त लगाइदिए। र हामी के दङ्ग पऱ्यौँ भने त्यो भस्म त लगाउने त महादेव हो भन्ने सम्झ्यौँ। तपाईँहरूले गाँजा खानुभयो ल मान्यौँ, तपाईँहरूलाई हामी महादेव सम्झ्यौँ, चन्दन लगाउनु भयो महादेव सम्झेर मान्यौँ, अर्को भस्म लगाउनु भयो हामी भस्म लगाउने त महादेव हो भनेर मान्यौँ। अन्तिममा त यो त सबै कुरा के रहेछ भने तारकासुर हुँदो रहेछ। अन्तिममा त त्यो सबै लगाउँदा लगाउँदै पनि त्यो खोल त के रहेछ भने त्यो लगाउने कुरा त सबै बाहिरबाट आयातित भएको रहेछ। र यस्तो भस्म लगाएर लगाउनु नै छ भनेदेखि नेपाली लगाउनुहोस्। यस्तो अवतार चाहिँ यो 82 अब चुनाव भइहाल्यो भने त्यसले तपाईँलाई राम्रो पाठ पढाउँछ। अब चुनाव हुन्छ कि हुँदैन त्यो त ज्योतिषीय दृष्टिमा त शङ्का छ। चुनाव भइहाल्यो भने नि यसले तपाईँलाई राम्रो पाठ पढाउँछ। त्यस कारणले गर्दा यसरी नक्कली बन्ने काम नगर्नुहोस्, तपाईँ महादेव बन्ने काम गर्नुहोस्, तपाईँ महामानव बन्ने काम गर्नुहोस्, तर महाराक्षस बन्ने काम, महादानव बन्ने काम नगर्नुहोस्। शिवरात्रिले तपाईँहरूलाई त्यही सद्बुद्धि दियोस्।
सद्बुद्धि दियोस्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि गुरुदेवप्रति हार्दिक आभारी छु।
हस्, यो मौका दिनुभयो हजुरलाई र हजुरको युनिटलाई धेरै धेरै धन्यवाद।